हेलो गाइस, सबैजनालाई नमस्ते साथीहरू, welcome to my mini blog. साथीहरू, आज म चाहिँ अत्तरियादेखि 75 किलोमिटर बुडर झरना घुम्न जाँदैछु। बाटोमा के कस्तो हुन्छ सबै कुराहरू तपाईँलाई देखाउनेछु जति मैले सक्यो है। सबैजनाले यो भिडियो हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला है त साथीहरू। म चाहिँ अब गाडीमा बसिसकेँ। साथीहरू, अब घुम्न जाने भनेपछि पेट्रोल पनि हाल्नु पऱ्यो क्यारे होइन। मैले चाहिँ यहाँ पेट्रोल पम्पमा तेल सेल हालेर म चाहिँ अब यहाँबाट अगाडि बढ्छु। यो चाहिँ हाम्रो गोदावरी हो। अत्तरियाबाट 7 किलोमिटर अगाडि आइपुग्यो भने हामी चाहिँ अहिले गोदावरीमा छौँ। यहाँबाट गोदावरीबाट अब झन्डै माथि अब यो चाहिँ गोदावरीको पुल हो है। पुरै पुलमा गाई गोरु पुरै सुतिरहेको छन् यार आज त। यो चाहिँ भाइरल पुल यतापट्टि छ, सबै गाई गोरुहरू सुतिरहेको छ होइन, गाह्रो छ। अत्तरियाबाट लगभग हामी 7 किलोमिटर अगाडि आइपुग्यौँ। अब यहाँबाट चाहिँ 20-22 किलोमिटर माथि गयो भने खानेडाँडा आउँछ। तपाईँहरूलाई बाटोको दृश्य देखाउनेछौँ। हेर्नुहोस्, यहाँ बाटो डिस्टर्ब गरेको छ। साथीहरू, अहिले चाहिँ हामी बुढेतोला आइपुग्यौँ। यो चाहिँ बुढेतोलाको बाटो बिग्रिएको थियो, तर अहिले त राम्रो बनाएर रहेछ कि जस्तो लाग्यो है। अहिले चाहिँ बुढेतोलाको बाटो दामी पानी पनि जान्छ क्या आज यार। ल राम्रो रहेछ। अस्ति त जोस बिचमा चाहिँ बाटो बन्द भएर साह्रै पानी परेको बेलामा मान्छेहरूले साह्रै दुःख पाएका थिए। अहिले चाहिँ बाटो जे होस् पानी पिच गरेर एकदम राम्रो छ। यो बुढेतोलाको बाटो हो। लगभग 5 वर्ष लगभग भइसक्यो। अहिलेको सरकारको कार्यकाल समाप्त हुने बेला भइसक्यो, तैपनि अब बाटो बिस्तारै निर्माण हुँदैछ। चाँडोभन्दा चाँडो अब यो सबै काम सिद्धिएला भन्ने आशा गरेको छु साथीहरू। जे होस् राम्रो छ। अलिकति अगाडि चाहिँ बाटो खराब रहेछ। यता चाहिँ पानी पिच रहेछ, यता चाहिँ अलिकति नरहेछ। ठिक ठिक छ। अलिकति बिचमा त धेरै गाह्रो भएको थियो, धेरै गाडीहरू फसेको थियो, तर हिजो आज चाहिँ राम्रो बनाएको रहेछ बाटो अहिले पानी पिच गरेर। जस अहिले चाहिँ त्यस्तो तनावग्रस्त छैन। अब चाँडोभन्दा चाँडो यो बाटो पक्कै बन्नेछ, आशा छ अहिलेको सरकारसँग, होइन त साथीहरू? बल्ल बाटो जे होस् तनाव नरहेछ, यसपालि चाहिँ बाटो राम्रो रहेछ, नत्र त अस्ति त पुरै बन्द छ बुढीतोलाको बाटो भनेर। फाइनली गाइज, म चाहिँ खानेडाँडा आइपुगेँ। अत्तरियाबाट झन्डै 30 किलोमिटर माथि र हाम्रो गोदावरीबाट 23 किलोमिटर माथि यो खानेडाँडाको दुरी हो। खानेडाँडा पुग्नलाई अत्तरियाबाट लगभग 30 किलोमिटरको दुरीमा छ साथीहरू है। म चाहिँ यहाँबाट बुडर जाने भनेर आएको होइन। अहिले चाहिँ म यहाँ साथीको पसल छ, म साथीको पसलमा जान्छु। अनि साथी, साथीको छोरी, साथीको मम्मी, अनि त्यसपछि गएर साथीको बुढा सबैजना मिलेर हामी बुडर घुम्न जाँदैछौँ। आजको दिन सबैजनाले हेर्नु। फाइनल्ली म पुगिसकेँ है साथीहरू, मेरो साथीको होटलमा पुगिसकेँ। ल हेर्नुहोस् है, न्यू पाठक होटल खानेडाँडा मेरा साथीहरू। ल हेर्नुहोस् है सबैजनाले। सञ्जीवनी।
के भन्ने छ त्यो बस्टाएर पस्ने कि उताबाट निस्किने ठाउँ निस्किने छ नि।
ल यहाँ आउँदा बनाउनु नानु।
बस्दै जाउँला, चिसो पनि हुन्छ।
खतरा छ कि यहाँ त मन कस्तो दामी
दामी भिडियो आइरहेको छ।
अनि हल्का ऊ मात्रै भएको छ। फाइनल्ली साथीहरू, म चाहिँ बुडर झरनाको गेटमा आइपुगेको छु। साथीहरू, हाम्रो सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको जोराइल गाउँपालिका 2 मा पर्दछ यो छहरा झरना। तपाईहरुलाई स्वागत गर्दछ। ल यो गेटबाट भित्र जाने साथीहरू सबैजना है। अलिकति भित्र गयो भने त्यहाँ नजिकै झरना हुन्छ है मेरा प्यारा साथीहरू।
आए आफ्नो गाउँ सम्झेर आए।
यो गाउँ सम्झेर आए।
मेरो नयाँ नयाँ गीत आउनु।
फाइनली साथीहरू, हामी चाहिँ आज बुडर झरना पुगिसक्यौँ। तपाईहरुलाई यो झरना देखाउँदैछु। यसलाई चाहिँ यहाँ चाहिँ छहरे झरनाको नामले चिनिने गर्दछ। यो सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको जोराइल गाउँपालिकामा पर्दछ साथीहरू। यसको उचाइ झन्डै तपाईँको 100 मिटरभन्दा बढी छ। यहाँ आउने पर्यटकहरू सबैजना नुहाउने, फोटो खिच्ने, टिकटक बनाउने, अनि यसलाई चाहिँ धार्मिक स्थल पनि भनिन्छ साथीहरू। जस पूजापाठ पनि गर्ने गर्नुहुन्छ साथीहरू। अनि कोही आफ्नो किसिमले रमाइरहेछन्, तपाईँहरू पनि आउनुहोला, रमाउनुहोला। हामी पनि त्यहाँ गयौँ, रमायौँ। यही त हो नि साथीहरू, होइन, हाम्रो सुदूरपश्चिमको शान। परेवाको जोडी यहाँ